इजरायलमाथि त अन्याय त भएको छ नि त इस्लामिक राष्ट्रबाट। तपाईँले पटक पटक उसले चाहिँ सधैँ आफ्नो सधैँभरि चाहिँ सुरक्षाकै चिन्ता लिनु पर्यो। यसको कारण के हो भने लिबिया, इरान
होइन, त्यो त यस्तो हो क्या, सर्फेसमा सुन्नुहोस् न, वेस्टर्न प्रोपोगान्डा र सर्फेसमा देखिएको कुरा चाहिँ इरानले सपोर्ट गर्यो भन्ने हो क्या विद्रोहीहरूलाई।
यिनै देश हुन्।
त्यही गाजामा पनि यताबाट इजरायलले अट्याक गर्छ, उताबाट त्यो फुड लैजाने राहत दिने को हुन्छ भन्दाखेरि को हुन्छ भन्नुहोस् त?
होइन, त्यो त तपाईँको युनिसेफ हुन्छ
युनिसेफ हुन्छ। त्यही युएसएडको चाहिँ पैसा त्यहाँ जान्छ।
होइन, त्यो त मानवीय नाताले सहयोग गरेको नि।
अनि भने होइन, कन्डम किन्नको लागि चाहिँ पैसा यत्रो गएछ भनेर कसले बोले? मैले बोले हो र ट्रम्पले बोलेको हो, मिस्टर प्रेसिडेन्टले बोलेको हो।
हो त्यो त यस्तो छ नि, त्यसलाई यसरी हेर्नु। अब मानवीय सहयोग त युद्ध भएको ठाउँमा दिन्छ, के अरे कोही चाहिँ शत्रु पनि सर म चाहिँ बिरामी छु खान पाइनँ भने त्यसलाई मान्छेले सहयोग गर्छ नि, उसको शत्रु त आफ्नो ठाउँमा छ। त्यो मानवीय सहयोग कुरा हो। त्यसमा त अमेरिकाले अहिले खाद्यान्न मात्रै किन, तपाईँ दक्षिण एसियामा हेर्नुहोस्, यहाँ औलोले मान्छे मर्दा कसले सहयोग गर्थ्यो? अमेरिकाले एड होइन सबै। बिफरको उन्मूलन गर्दा कसले एड गर्यो? सबै होइन। अहिले पनि पोलियोको चारा दबाई खुवाइरहेको छ बालबालिका।
होइन,
अमेरिका मात्रै किन, रुसलाई चुनौती भने रुसले एट्याक गरेन, युक्रेनमाथि गरेन, के अरे क्रिमियामाथि गरेन।
रुसले त के रुसले गरे बिचरा त्यो युक्रेनसँग झिङ्गे दाउ खेलेर बसिरहेछ।
अनि त्यो झिङ्गे दाउ खेल्ने पनि जोसँग जसले सक्छ त्यसले खेल्ने त हो नि, उसले अरूसँग सकेन, युक्रेनसँग गरो।
भनेपछि विश्वको अहिलेको बिग ब्रदर चाहिँ अमेरिका नै रहेछ है। अमेरिकाले माने मान नमाने खा।
अब हुनु त्यसलाई अब म त बिग ब्रदर भन्दिनँ, त्यो शब्द प्रयोग गर्दिनँ। अहिलेको सुपर पावर अहिलेको चाहिँ ऊ चाहिँ अमेरिकै छ र यो अमेरिकाको दबदबा अझै पचासौँ वर्ष कायम रहन्छ। यहाँ कसैले कल्पना नगरे हुन्छ, अर्को कुनै दोस्रो सुपर पावर आउँदैन।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अब हाने त अमेरिकाले इरानमा
हो, अमेरिकाले एट्याक गरिरहेछ। हिजो राति मध्यराति हाम्रो यहाँको एकदम भीषण आक्रमण भएको चाहिँ मिडिया रिपोर्ट छ। अब त्यसको कति क्षति भयो, कति चाहिँ जुन टार्गेट राखेको ठाउँमा कति सफलता प्राप्त गरे त्यो चाहिँ अहिलेसम्म खबर आइसकेको छैन। तर जुन जुन अन्डरग्राउन्ड जो उनीहरूले चाहिँ
सक्सेसफुल भयो त ट्रम्पले भनेको, ट्रम्पले पत्रकार सम्मेलन गरिसक्यो अनि सुन्नु भएन?
ट्रम्पले त भनिरहेछन्, त्यो मैले सुनेँ राति नै उनले चाहिँ त्यो कुरा बताए। जे होस्, यसले एउटा विश्व राजनीतिमा नयाँ किसिमको चाहिँ एउटा ध्रुवीकरण भएको छ। अब इरानमा चाहिँ चाँडै चाहिँ प्रजातन्त्र बहाली होला। त्यहाँ चाहिँ इस्लामिक चाहिँ जो शासन छ त्यो अन्त भएर चाहिँ बहुदलीय व्यवस्था प्रजातन्त्रको उदय भयो भने त्यो पनि एउटा संसारको लागि सुखद कुरा हो।
होइन, त्यो त अर्काको देशको सोभरेन्टीमाथि हमला भएन भने सर, कुन देशमा भने अब हामी यहाँ हिन्दू राष्ट्र चाहिन्छ भनेर यहाँ आन्दोलन गरिरहेको छौँ, अनि हिन्दू राष्ट्र हटाएर चाहिँ यहाँ प्रजातान्त्रिक ल्यायो, अमेरिकाले यहाँ आएर अट्याक गर्यो भने त्यो हामीलाई सही हुन्छ त?
होइन, सभरेन्टी त होइन होइन होइन, यसो यसो त यसो कुरा हो, त्यसलाई यसरी हेर्नु भएन। पहिलो कुरा त हेर्नुहोस्,
कसरी हेर्ने त? अब उनीहरूले आफू इस्लामिक शासनमा रमाइरहेका छन् भने त्यहाँ अमेरिकाले चाहिँ त्यहाँको शासन जनता नरमाएको भए रोको फोटो आएको छ त।
कहाँ जनता रमाएका छन् जब चाहिँ इस्लामिक शासनमा के अरे त्यो त अहिले त अब सत्ताको आरमा, सेनाको आरमा त्यहाँ खुमेनी शासन टिकिरहेछ,
त्यसो भए त ऊ अफगानिस्तानमा त्यहाँ हेर्नुहोस् त, अफगानिस्तानको भिडियो हेर्दै थिएँ म एकजना फुड ब्लगीको होइन, फुडीको, त्यहाँ तपाईँको त्यो पुलिसहरू मिलिट्रीहरू त ड्रेसमा छन्, तालिबानहरू पनि हातमा बन्दुक बोकेर सिभिल ड्रेसमा हिँड्दो रहेछ नि त। त्यहाँ त तालिबानले कब्जा गरेको होइन, अनि त्यो तालिबानको हातमा छोडेर किन आयो त अमेरिकाले?
अनि तालिबानले कब्जा गरेको। अमेरिकाको किन आयो त्यो धेरै धेरै ऊ कुरा हो।
होइन, त्यहाँ पनि त इस्लामिक शासनै हो
तर इरानको कुरामा अलिक अरूभन्दा पृथक छ।
होइन। अनि इरानमा चाहिँ इरानको सोभरेन्टीमाथि हमला भयो नि त सर, अमेरिकाको त यो दादागिरी भएन।
होइन, इरानले पनि त इजरायलको सभरेन्टीमाथि हस्तक्षेप हुने काम गर्नु भएन, हुतीलाई सहयोग गर्नु भएन, हमासलाई सहयोग गर्नु भएन, सबै सबै सियासी चाहिँ मिलिटेन्ट ग्रुप होइन।
अनि अमेरिकाले त तालिबानलाई सहयोग गरे होइन र भने त्यही तालिबानसँग सहमति गरेर अस्ति अफगानिस्तान छोडेर आएको होइन।
अब के गरेको होइन,
ऊ प्रजातन्त्र पुनर्बहालीको पक्षमा यदि अमेरिका हो भने नि, कसैको सोभरेन्टीमाथिको यो अट्याक होइन भने तालिबानको हातमा देश छोडेर आउनु भनेको त त्यहाँका नागरिकमाथि अन्याय हो नि सर।
यसलाई सभरेन्टीमाथि के अरे इन्टरफियर नमानौँ। यो चाहिँ एउटा अमेरिकाले जे गर्यो मानवताको पक्षमा गरेको, विश्वमा शान्ति स्थापनाको लागि हो। अब मिडल इस्टमा चाहिँ शान्ति स्थापना होला यी सबै।
मिडल इस्टमा शान्ति स्थापना कसरी हुन्छ?
अब
गाजामा चाहिँ 15,000 बालबालिका चाहिँ तपाईँको भोकमरीले मरिरहेका छन्, 50,000 भन्दा बेसी मान्छे मरिसकेका छन्, अस्पतालमा अट्याक भएको छ, प्लेग्राउन्डमा अट्याक भएको छ
होइन, त्यो त त्यहाँको सरकार होइन, त्यो के अरे प्यालेस्टाइन त्यहाँको जुन हमासको सरकारले चाहिँ हमासले जो त्यहाँ गइरहेको छ त्यो के अरे उसमा प्यालेस्टाइनमा चाहिँ त्यहाँको सरकार चाहिँ बाहिर बसेको छ, त्यो सरकार प्रमुख उसले किन आफ्नो जनताको दिउजनको रक्षा गर्न सक्दैनन्? ल इजरायलले गर्यो, उसले त त्यहाँबाट हमासलाई टार्गेट राखेर गर्दाखेरि सर्वसाधारण परे।
होइन। हमासलाई मार्ने, हमासलाई टार्गेट राखेर जनताको घर, त्यो गाजाको हेर्नु भएको छ नि दृश्य कस्तो आउँछ, त्यो दृश्य हाम्रो यहाँ हाम्रो 72 सालमा यहाँ भूकम्प आएको भन्दा पनि जर्जर दृश्य छ।
होइन, दृश्य मैले हेरेको छु, त्यो एकदम दर्दनात्मक दृश्य छ। त्यसको कारण पनि एक हदसम्म इरान हो। गाजामा जो ती दर्दनात्मक दृष्टि छ नि, त्यसको केही ठुलो जिम्मेदारी चाहिँ इरानको छ। इरानले त्यहाँ हमासलाई सहयोग गर्छ।
त्यो त वेस्टर्न प्रोपोगान्डा हो नि, सिआइएले अलकायदा जन्माएको होइन र?
कहाँ वेस्टर्न पर्व अलकायदा जन्माएको हो, तालिबान जन्माएको हो, यी आफ्नो ठाउँमा छन्। तर एउटा रसियन सेना चाहिँ अफगानिस्तानमा जब आयो त्यसपछि तालिबान तयार गरियो। त्यो आफ्नो अब त्यो कसले गर्यो भन्दा पनि अब रसियन सेनाले चाहिँ इन्टरफियर गर्नु पनि त हुन्थेन नि त।
कसले गर्यो त्यो?
अब यो तपाईँ नाला लम्बी चौडे कुरा हुन्छ हेर्नु, तर यो
होइन, शाह पल्लवीको शासन पनि त तपाईँको त्यही अमेरिकाहरूले नै उ गरे होइन र,
अमेरिकन समर्थनमा थिए हो, त्यो त धेरै पुरानो कुरा भयो।
समर्थन गरे होइन?
अब उनको छोरो अहिले अमेरिका छँदैछन्, जो रेजा पहलवी, रजा पहलवी, मोहम्मद शाह रेजा पहलवीको छोरा रजा पहलवी अहिले पनि रहेछन्, 64 वर्षको एकदम भर्खरको मान्छे। अस्ति उनको एउटा मैले पढेको थिएँ, इरानमा चाहिँ राजतन्त्र होस् म चाहन्न, इरानमा चाहिँ त्यहाँको के शासन अपनाउने जनताले गर्छन्, त्यहाँ आधुनिक इरान, सेकुलर इरान, चाहिँ सबै धर्मावलम्बीहरूलाई चाहिँ समान रूपले चाहिँ मात्र पाउने इरान चाहिँ को म कल्पना गर्छु भनेर उनले भनेका थिए। त्यो चाहिँ एकदम मलाई
त्यो इस्लामिक राष्ट्रमा ल त्यही कुरा चाहिँ उनले साउदीमा गर्न सक्छन् त, दुबईमा गर्न सक्छन् त?
अब साउदीको कुरा अलग हो, साउदीमा पनि यो कुरा सबै घटनाक्रमले के अरे निर्माण गर्ने हो। साउदीले त अरू फन्डामेन्टल गुरुलाई सहयोग पनि त गरेको छैन नि।
होइन, अमेरिकाले जे मान्यो त्यही कुरा मान्दा चाहिँ प्रजातान्त्रिक हुने, अमेरिकाले मानेको कुरा नमान्दा चाहिँ प्रजातान्त्रिक नहुने
अनि त्यो कुरा होइन, अमेरिकाले मान्ने बित्तिकै प्रजातन्त्र, अमेरिकाले नमान्ने बित्तिकै अमेरिकाले जे गर्छ त्यो कुरा
होइन। अमेरिकाले अब इस्लाम मान्दैन अनि के भन्छ इस्लामिक राष्ट्रहरूले इस्लाम मान्न भएन नि त, त्यही त हो नि, त्यही त हो त।
होइन, त्यो कुरा होइन। अमेरिकाले किनभने इस्लामिक राष्ट्रले चाहिँ पनि त फन्डामेन्टल ग्रुप इस्लामिक ग्रुपलाई के अरे हात हतियार दिनु भएन नि एउटा देशको विरुद्ध
अनि हात हतियार त ऊ भारतले के भन्छ माओवादीले दिए होइन नेपालको विरुद्ध,
दिएको हो त भारतले त्यसको परिणाम पनि त भोग्दैछ नि त। अहिले आन्तरिक सुरक्षामा सबभन्दा बढी त्यो समस्या के छ भारतमा चाहिँ माओवादी भएको छैन, माओवादी भएछ अहिले धेरै कन्ट्रोल गरिसक्यो
अनि त्यसै भारतमाथि अट्याक गर्नु पऱ्यो नि त, यहाँ नेपालमा त्यस्तो गर्यो भनेर अमेरिकाले भारतलाई नै अट्याक गर्नु पऱ्यो नि त
होइन। अमेरिकाले अब भारतमाथि एट्याक गर्यो भने भारतले त अहिले आफूले गल्ती गर्यौँ भनेर स्वीकारिसके।
होइन? आतङ्ककारी जन्माउने त भारत रहेछ, माओवादी
आतङ्ककारी माओवादीलाई समर्थन गरेको कुरा त्यो जगजाहेर छ, त्यो धेरै पटक चर्चा पनि भइसक्यो।
होइन। हतियारै दिएर पठाउने भनेपछि त अनि त्यो पनि त हाम्रा विरुद्ध लड्नको लागि हतियार दिएर पठाउने भनेपछि त्यो पनि त आतङ्ककारीको संरक्षक भयो नि त भारत।
त्यो भारतले गल्ती गरेको हामीले त्यतिखेर संरक्षण गरेको त्यो कुरा अहिले उनीहरूले स्वीकारे, हामीले भन्न सक्दैनौँ। हाम्रो
स्वीकारेर हुन्छ त भने तिनलाई पनि कडा कारवाही गर्नु पऱ्यो नि।
कडाइ कारवाही गर्नु पऱ्यो, सकेको भए त नेपालले पनि हेगमा लान सक्थ्यो, कुरा इस्यु लान सक्थ्यो।
अनि त्यो अब इरानले कहिले समर्थन गर्यो भनेर
हाम्रो कमजोरी भएको कारणले हामीले लान सकेनौँ, त्यो आफ्नो कुरा छ होइन। तर
जे होस् अमेरिकाले जहाँ चाह्यो होइन, जहिले चाह्यो उसले आक्रमण गर्नु चाहिँ सक्दो रहेछ। अहिले दुनियाँको डन भनेको अमेरिका मात्रै हो, अरू कोही रहन्छ नि त।
त्यो त हुँदै हो नि, त्यो आज मात्रै होइन, आजभन्दा 100 वर्ष अघि पनि अमेरिकै थियो, अहिले पनि अमेरिका छ।
अनि यो इजरायल चाहिँ अमेरिकाको पपेट हो कि अमेरिका चाहिँ इजरायलको पपेट हो
यो यसलाई जसरी बुझ्नुहोस्, अब यिनीहरू सबभन्दा राम्रो दाजुभाइ जस्तै हुन्, ठुलो दाजु
कि बाउछोरा जस्तो, बाउछोरा जस्तो भन्दैछन्?
बाबु छोरा त
ज्युस भनेको हाम्रो डिसेन्ट हो, हाम्रो फोर फादर्स हुन्, त्यही भएर उनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर लागेको छ अरे नि त अमेरिका।
होइन, अब दाजुभाइ हुन् उनीहरू। अमेरिकाकै कारणले चाहिँ उनलाई त्यो स्थापना हुन 1948मा सहयोग पुगेको हो र इजरायलको आधुनिकीकरणमा अमेरिकाको ठुलो हात छ, त्यो आफ्नो ठाउँमा छ होइन। अब यी चाहिँ समुद्र सम्बन्ध भएको एउटा चाहिँ देशलाई एउटा देशलाई पर्दा अर्को देशले सहयोग गर्नु स्वाभाविक हो। यसलाई चाहिँ इजरायलमाथि त अन्याय त भएको छ नि त इस्लामिक राष्ट्रबाट। तपाईँले पटक पटक उसले चाहिँ सधैँ आफ्नो सधैँभरि चाहिँ सुरक्षाकै चिन्ता लिनु पर्यो। यसको कारण के हो भने लिबिया, इरान
होइन, त्यो त यस्तो हो क्या, सर्फेसमा सुन्नुहोस् न, वेस्टर्न प्रोपोगान्डा र सर्फेसमा देखिएको कुरा चाहिँ इरानले सपोर्ट गर्यो भन्ने हो क्या विद्रोहीहरूलाई।
यिनै देश हुन्
त्यही गाजामा पनि यताबाट इजरायलले अट्याक गर्छ, उताबाट त्यो फुड लैजाने राहत दिने को हुन्छ भन्दाखेरि को हुन्छ भन्नुहोस् त?
है। त्यो त तपाईँको युनिसेफ हुन्
युनिसेफ हुन्छ, त्यही युएसएडको चाहिँ पैसा त्यहाँ जान्छ।
होइन, त्यो त मानवीय नाताले सहयोग गरेको नि
अनि भने होइन कन्डम किन्नको लागि चाहिँ पैसा यत्रो गएछ भनेर कसले बोले? मैले बोले हो, ट्रम्पले बोलेको हो, मिस्टर प्रेसिडेन्टले बोलेको हो।
हो। त्यो त यस्तो छ नि, त्यसलाई यसरी हेर्नु। अब मानवीय सहयोग त युद्ध भएको ठाउँमा दिन्छ, के अरे कोही चाहिँ शत्रु पनि छ र म चाहिँ बिरामी छु खान पाइनँ भने त्यसलाई मान्छेले सहयोग गर्छ नि, उसको शत्रु त आफ्नो ठाउँमा छ। त्यो मानवीय सहयोग कुरा हो। त्यसमा त अमेरिकाले अहिले खाद्यान्न मात्रै किन, तपाईँ दक्षिण एसियामा हेर्नुहोस्, यहाँ औलोले मान्छे मर्दा कसले सहयोग गर्थ्यो? अमेरिकन एड होइन सबै। बिफरको उन्मूलन गर्दा कसले एड गर्यो? सबै होइन।
होइन,
अहिले पनि पोलियोको चारा दबाई खुवाइरहेको छ बालबालिका कुपोषण हो कसले गर्यो त्यो?
त्यो नेतन्याहुलाई त जेल हाल्न पर्ने होइन भने हेर्नु त, त्यो राहत लिन बसेका के बिचरा हात भाँचिएको छ त्यो बच्चा, त्यहाँ सुन्नु न, त्यो बच्चा क्या, त्यो बच्चा हात भाँचेको बच्चा बाल्टी बोकेर राहतको ट्रकको वेटमा बसेको थियो, त्यस्तो ठाउँमा चाहिँ एट्याक गरिरहेको छ क्या
नेतन्याहुले किन उसले आफ्नो देशको सभरेन्टी रक्षा गरिरहेछ होइन? त्यो त उसले एउटा दुःखद घटना हो, निर्दोष मान्छे पर्नु, त्यसको लागि त। तर उसको टार्गेट त हरेक दिन त अब के भने ती ती ग्रुपहरूले फन्डामेन्टली चाहिँ तिनै निचारा बेसहाय जनतालाई चाहिँ ढाल बनाएर चाहिँ आक्रमण गर्छन् त के गर्ने?
दिनदिनै के सर, हरेक दिन।
यहाँ माओवादीले पहिला गर्थे नि, सर्वसाधारण मान्छेलाई अगाडि राखेर पछाडि बसेर आफू गोली चलाउँथे नि।
होइन, त्यहाँ उनीहरू आक्रमण गर्न लागेका थिएनन् कि सर? तपाईँले अलिक नबुझ्नु भयो कि तपाईँले अलिक फक्स न्युज धेरै हेर्नुभएको छ होइन? त्यहाँ फक्सी फक्सी न्युजहरू धेरै आउँछ होइन?
होइन, म फक्सी न्युज हेर्दैन, रियल हेर्छु न्युज हेर्छु।
त्यहाँ चाहिँ के भने उनीहरू राहतको लागि लाइनमा बसेका थिए क्या।
रातको लागि कहिलेकाहीँ दुर्भाग्यवश होइन, कहिलेकाहीँ दुर्भाग्यवश पर्ने हो, त्यो फोटो मैले पनि हेरेको छु होइन।
त्यो फोटो चाहिन्छ भने बरु उपलब्ध गराइदिउला।
तर इजरायलले त्यो सर्वसाधारणलाई टार्गेट राखेर मार्ने इजरायल गभर्मेन्टको कुनै नीति छैन, मलाई नीति भए जस्तो लाग्दैन। उनीहरू जहिले पनि आफ्नो देशको सभरेन्टी गर्न चाहिँ उनीहरू जे जुनसुकै मूल्य पनि चुकाउँछन् रक्षाको लागि, त्यो कुरा हो आफ्नो।
सोभरेन्टी पनि त्यो लासमाथिको सोभरेन्टी के सोभरेन्टी भन्ने सर?
होइन, इजरायली निमुखाहरूको लासमाथि होइन, तर ती पेलेस्टाइनीहरूलाई जो अहिले ऊ भएको छ उनीहरूले पनि त्यहाँ पेलेस्टाइनलाई त्यो टार्गेट राखेर बेच बनाएर हानिरहेको छ नि त इजरायलमाथि।
निमुखाहरूको लासमाथिको सोभरेन्टी के सोभरेन्टी?
त्यसले गर्दा उनीहरू पनि त पब्लिकले चाहिँ आफ्नो गभर्मेन्टलाई भन्नु पऱ्यो नि हाम्रो रक्षा गर भनेर। त्यहाँ आतङ्कवादीलाई संरक्षण दिनु भएन, त्यहाँ घरमा बसेका छन्, त्यहाँ पेलेस्टाइन एरियामा आएर ती इरानी लडाकुहरू बस्छन्, अरू छेउका लिबिया सिबियाका। त्यसले गर्दाखेरि
त्यहाँ इरानको लडाकु बसेको छ नि, नचाहिँदो कुरा फेरि अब यो त पहिले चाहिँ
अनि हतियार कहाँबाट आउँछ त तिनीहरूलाई? इरानी हतियार होइन, लडाकु छेउछाउका लिबियाका अन्तका आउँछन्, तर हतियार त इरानी छ।
त्यो हतियार भएको भए त लड्थ्यो होला नि सर।
अहिले हतियार त धेरै नष्ट भयो, तर हतियार त थियो नि त। बेला बेला रकेट लन्चरहरू हानिरहेका हुन्छन्,
त्यही रकेट लन्चर एउटा रहेछ, त्यो पनि कहाँबाट पाउने होइन? अरू त के चाहिँ रहेछ भन्नु त?
हाल्छन् होइन। हतियार त अलिअलि छ, नभएको होइन। हतियारकै भरमा हमास भनेको पूर्ण आतङ्कवादी सङ्गठन हो। पहिला पिएलओ थियो होइन, अहिले त पछि त अलिकति शान्ति उ भयो। अनि त्यहाँबाट हुती भन्ने पूर्ण आतङ्कवादी सङ्गठन हो होइन। यहाँ जस्तो यो दक्षिण एसियामा छैनन्, लस्करे तोइबा जैसे मोहम्मद जस्ता धेरै छन् यहाँ पनि होइन। अहिले संसारमा हेर्नु, एउटा कुरा मैले नबुझेको कुरा नि, के अरे यो भूमिको लागि लडिरहेको छ कि हमास कि धर्मको लागि? अब भूमिको अहिले प्यालेस्टाइन र इजरायल त भूमि हो भने यहाँ धर्मको कुरा कहाँबाट आयो? यहाँ इरानले अस्ति मैले त्यो खोमेनीको पढेको थिएँ, खोमेनीको चाहिँ इस्लाम सङ्कटमा छ, इस्लामको रक्षाको लागि भन्छन्। अहिले इस्लामको त यहाँ कुरै छैन, मजहबको कुरा छैन नि, यहाँ त भूमिको कुरा छ भने भूमिको कुरा गर्नु पर्यो। यहाँ जबरजस्ती ती धर्मको कुरा ल्याएर घिचिरहेका छन्। अब हेर्नुहोस्, भुट्टो के अरे जुल्फिकार अली मोहम्मद भुट्टो पनि
होइन, भूमिको कुरा कहाँ छ र भने इरानले इजरायलको भूमि मिच्दिया छ र?
के अरे इरानले मिचेको छैन हो।
इरानले इजरायलको भूमि मिच्दिया छ र? कि इजरायलले इरानको भूमि मिच्दिया छ र? छैन नि।
त्यसो भए धर्मको कुरा कहाँबाट आयो त? धर्मको कुरा
प्यालेस्टाइनीहरूले के भूमि मागेका छन् र त्यहाँ?
अनि धर्मको कुरा कहाँबाट आयो? धर्मको कुरा ल्याएर चाहिँ त्यसमा विवाद ल्याउन, संसारमा चाहिँ फेरि घेराबन्दी गर्न, विभाजन ल्याउन खोजिँदैछ। यो त अब भूमिकै कुरा त हो नि। प्यालेस्टाइनले चाहिँ हाम्रो के अरे अरू चाहिँ यो मुस्लिम इस्लामिक भूमि भनेपछि त्यसले गर्दा अहिले भूमिकै लागि हुनु परेन। त्यसलाई त्यो इरानीहरूले अरू फन्डामेन्टली ग्रुपले चाहिँ धार्मिककरण गरिरहेछन्, इस्लामीकरण गरिरहेछन्।
होइन होइन, इरान र इजरायल बिच त भूमिको कुनै विवाद छ र भने त्यहाँ त दुईटा देश छ, त्यहाँ बिचमा दुईटा देश छ।
छैन त्यो 2000 किलोमिटर 2200 किलोमिटर, तर होइन हमास भी छ, त्यो हमाससँग छ नि त प्यालेस्टाइन र
त्यो त हमाससँगको युद्ध अनि इरानसँग जोड्न कहाँ मिल्यो र भने सर?
अनि त्यो अहिले तर सहयोग त इरानले गरिरहेछ नि त।
उनीहरू आफ्नो सोभरेन्टीको लागि लडिरहेछन् होइन?
त्यसलाई इरानले आफ्नो हात झिको त हाम्रो चाहिँ हमासमा कुनै हामी कुनै प्रकारको सहयोग नरहोस् त इरान त उनी छैन नि, टार्गेटमै छैन नि।
अब मोरल सपोर्ट इजरायललाई चाहिँ उसले गर्न हुने, अमेरिकाले गर्न हुने, अनि इरानले चाहिँ गर्न हुने भएर
इरानलाई त मोरल सपोर्ट गरे हुन्छ, हतियार दिएर सहयोग गर्नु भएन नि।
अनि अहिले इजरायललाई हतियार दिएर सपोर्ट गरेन त।
होइन तपाईँ के अरे इरानको प्रवक्ता जस्तो भएर कुनै क्वेसन नगर्नुहोस् न, म त
इजरायललाई प्रत्येक वर्ष होइन होइन, इजरायललाई, म इरानको प्रवक्ता होइन, मैले देखेको कुरा बुझेको कुरा मात्रै भने क्या। तपाईँको यस्तो के बुझ्ने पनि तरिका हुँदो रहेछ, किनभने मान्छेको दिमागमा पनि दुईवटा ऊ हुन्छ अरे होइन, एउटा राइट साइड र एउटा लेफ्ट साइड के हुन्छ होइन गुरु? दिमागमा पनि राइट कुन साइडबाट बुझ्ने भन्ने रहेछ क्या, कुन माइन्डसेटबाट बुझ्ने भन्ने रहेछ।
राइट साइडबाट बुझ्नुपर्छ,
अमेरिकाको माइन्डसेटबाट बुझ्दाखेरि चाहिँ ओहो ठिक गर्यो भन्ने लाग्थ्यो, अहिले यसो बुझ्दाखेरि त जस मानवताको माइन्डसेटबाट हेर्दाखेरि इरान अब अर्को इराक हुने भयो नि त।
मानवताको माइन्डसेटबाट हेर्नुहोस्। अब त्यसको हेर्नुहोस्, अब नयाँ त्यहाँ राजनीतिक परिवर्तन भयो भने पक्कै पनि उदारवादी शासन आउँछ, उदार राजनीतिक व्यवस्था अवलम्बन हुन्छ, त्यसपछि एउटा समृद्धिको बाटोमा जान्छ। हिजै ट्रम्पले भनिसके, अब युद्धको कुरा सिद्धियो, अब शान्तिको ऊ आयो, अब शान्ति होला, त्यहाँ खुसहाल होला, सबै कुरा राम्रो होला, त्यहाँ चाहिँ सुख समृद्धिको ऊ होस्, प्रजातान्त्रिक व्यवस्था होस्, त्यहाँ इस्लामिक गणराज्य हटोस्, इस्लामिक शासन पतन हुनुपर्छ र प्रजातान्त्रिक शासन सुरु भएपछि इरानको भविष्य राम्रो छ, आफै पनि उब्जाउ योग्य जमिन छ।
भनेपछि हामी कहाँ त अब अमेरिकाले हिन्दू राष्ट्र नल्याइदिनु भयो,
अब अमेरिकाले कहिले ल्याएको थियो हिन्दू राष्ट्र?
अनि अमेरिकाले ल्याइदिन्छ भन्थ्यो त अनि यहाँ।
यो अमेरिकाले ल्याउँछ, इन्डियाले ल्याउँछ, राजा ल्याउँछ भन्ने त यी दन्त्य कथा भइहाल्यो नि। त्यो त बिचमा के अरे 18 वर्षदेखि जब गणतन्त्र आयो 65 साल जेठ 15 गतेदेखि नै भन्न थालेका हुन्। जुन दिन राजतन्त्र सिद्धियो त्यही दिनदेखि भन्न थालेका हुन् भारतले अब राजा ल्याइन्छ, गणतन्त्र हिन्दू राष्ट्र ल्याइन्छ भनेर। यी त भन्ने कुरा हुन्, तर न यहाँ हिन्दू राष्ट्र आउँछ न राजा आउँछ। यी चाहिँ सबै अब अब इरानसँग यसलाई तुलना गरेर के हेर्नुहोस्, अब
कति कति रहेछ त न्युक्लियर त्यहाँ एमुनेसन्स? खोइ कहीँ पनि रेडिएसन लिक भएको केही आएको त आइएइएले प्रतिवेदन दिएन
कति छ के छ त्यो त अहिले आएको छैन, दिएको छैन।
होइन। आइएइएले अहिलेसम्म पनि त्यस्तो कुनै खालको
अब हतियार त बनाउँदा न्युक्लियर उ त बनाउने उसको टार्गेट हो, बनाउने त खोजिरहेको छ नि त इरानले पहिलेदेखि 1984देखि नै यो लागेको नि
1984 हो र भने 1979देखि 33 वर्ष अगाडिदेखि नेतन्याहुले भनेका रहेछन् के भन्छ उसले चाहिँ अब एटोमिक बम बनाउँछ भनेर अहिलेसम्म बनाएको रहन्छ।
होइन। नेतन्याहु यसो थियो 1979मा चाहिँ जब राजतन्त्र पतन भएपछि र त्यतिखेरसम्म त इराक र इजरायलको त अत्यन्त, इरान र इजरायलको त अत्यन्त राम्रो सम्बन्ध थियो नि।
सब वेस्टर्न प्रोपोगान्डा रहेछ क्या। त्यही त, सम्बन्ध हुँदाखेरि त्यही देश राम्रो होइन, सम्बन्ध हुँदा इजरायलले एटम बम बनायो भने केही फरक परेन।
त्यो त
इजरायलसँग 70देखि 400वटा चाहिँ तपाईँको न्युक्लियर वेपन रहेछ त।
होइन, त्यो कति छ त्यो कुरा आएको छैन। अब त्यो शक्तिशाली राष्ट्रको होला पनि होइन ती कुराहरू भनेका। तर यो अब विश्वको एउटा नयाँ ध्रुवीकरणको सुरुवात हुने सम्भावना देखिँदैछ
त जस अमेरिका रहन्जेलसम्म चाहिँ अब कहीँका पनि जनताले सुख नपाउने भयो क्या, कति बेला उसलाई चाहिन्छ त्यो।
होइन। अमेरिकालाई कुनै पनि आफूलाई चुनौती भएपछि जसले पनि भने नि, आज अमेरिका मात्रै किन रुसलाई चुनौती भने रुसले एट्याक गरेन, युक्रेनमाथि गरेन, के अरे क्रिमियामाथि गरेन,
रुसले त के, रुसले गरे बिचरा त्यो युक्रेनसँग झिङ्गे दाउ खेलेर बसिरहेछ।
अनि त्यो झिँगे जाऊ खेल्ने पनि जोसँग जसले सक्छ त्यति खेल्ने त हो नि। उसले अरूसँग सकेन, युक्रेनसँग गरो।
भनेपछि विश्वको अहिलेको बिग ब्रदर चाहिँ अमेरिका नै रहेछ है। अमेरिकाले माने मान नमाने खा।
अब हुनु त्यसलाई अब म त बिग ब्रदर भन्दिनँ, त्यो शब्द प्रयोग गर्दिनँ। अहिलेको सुपर पावर अहिलेको चाहिँ ऊ चाहिँ अमेरिकै छ र यो अमेरिकाको दबदबा अझै पचासौँ वर्ष कायम रहन्छ। यहाँ कसैले कल्पना नगरे हुन्छ अर्को कुनै दोस्रो सुपर पावर आउँदैन,
अब विश्वयुद्धको हुन्छ होइन, अब अमेरिका चाहिँ यो युद्धमा जोइन गर्यो भने दुनियाँको नक्सा परिवर्तन हुन्छ भन्थे, अब केही हुनेवाला छैन नि त।
केही हुनेवाला छैन। अब रुस अब चिन पनि यसबाट पछि हटिसक्यो, उनीहरू उही वक्तव्यबाजी गर्ने मात्रै हो, किन चाइनालाई व्यापार गर्नु छ, ऊ कुनै अमेरिकासँग अहिले टेन्सन लिने पक्षमा छैन। रुस आफै चाहिँ उसलाई चाहिँ युक्रेनसँगै के अरे अल्झिरहेको छ, उसलाई युक्रेनै भारी परिरहेछ, उसले के अरे अमेरिकासँग युद्धमा होमिन्छ? उसलाई त युक्रेनै एउटा सानो देश आफूबाट छुट्टिएर गएको, त्यही नै भारी छ रुसको लागि। त्यहीसँग कसरी मुक्ति पाऊँ, त्यो भालुको कनपटमा कसरी छोड्नु जस्तो उसलाई भइरहेको बेला अमेरिकासँग के उल्झन पर्छ? त्यो त रुस त आउने कुरै छैन, चिन पनि आउँदैन, अरू देशको त कुरै नगरौँ। अब मिडल इस्टहरूका सबै देशहरू अमेरिकन
भनेपछि इरानसँग त्यसो भए बिना शर्त आत्मसमर्पण बाहेक केही अप्सन छैन।
त्यो अरू केही उपाय छैन, उसले समर्पण गर्नुपर्छ अथवा त्यहाँ सत्ता छोड्नुपर्छ, दुईवटा कुरा हो। मलाई लाग्छ आत्मसमर्पण गर्दैन, सत्ता नै छोड्नु पर्ला, त्यो परिस्थिति आउला,
त्यो परिस्थितिको लागि चाहिँ उनीहरूले वातावरण बनाइरहेछन्।
त्यो परिस्थिति बन्दैछ। त्यो एउटा सुखद परिस्थिति पनि हो। इन्डियामा त्यो लिबरल डेमोक्रेसी भयो भनेदेखि त्यहाँका जनतालाई पनि राहत पाउँछन्। फेरि एउटा पहिलाको जस्तो एउटा समृद्धि, एकदम समृद्ध इरान बन्छ। इरान त सबै कुराले भरिपूर्ण, एकदम विश्वका 7-8वटा जो पुराना सभ्यतामा एउटा फारसी सभ्यता पनि हो। तपाईँ हामीले चाहिँ यहाँ धेरै कुराहरू इरानबाट आएका कुराहरू चाहिँ जस्तो पनिर, यो खाने, यी चाहिँ के अरे हामीले चाहिँ बिरयानी खाने, यो सबै फारसी खानाहरू हो।
त्यो शब्दै हाम्रो कति अधिकांश फारसी शब्दबाटै आगन्तुक शब्द छन् नि।
नेपाली फारसी छ, फारसीमै छ, धेरै शब्द छन्। त्यसले गर्दा फारसी सभ्यता धेरै ठुलो सभ्यता हो। हाम्रो चाहिँ हिन्दू सभ्यता, फारसी सभ्यता, मेसोपोटामियाको सभ्यता के के भन्छौँ। त्यसले गर्दा
शाह भन्ने त्यो पदवी नै चाहिँ फारसीबाट आएको रहेछ।
शाह भनेको फारसी शब्द हो। अनि धेरै छन् फारसीमा, नेपाली साहित्यमा धेरै शब्दहरू फारसीका शब्दहरू छन् जो फारसीबाट उर्दू आयो, उर्दूबाट नेपाली हिन्दीमा आएका। त्यसले गर्दा ऊ चाहिँ एउटा सभ्यताको भण्डार हो भनौँ न। इरान भनेको, फारस भनेको चाहिँ सभ्यताको भण्डार हो।
मुस्लिमहरूको कब्जामा गयो।
मुस्लिमहरूको कब्जा भनेको अर्थ त्यो चाहिँ अब अमेरिकन प्रभावमा जान्छ। पहिला जस्तै पहिला पनि अमेरिकन प्रभावै थियो, अमेरिकन कै।
अमेरिकालाई चाहिँ के फाइदा हुन्छ यसबाट?
अब यसमा हेर्नु मध्यपूर्वको चाहिँ मा अब एउटा साउदी अरेबिया पछि चाहिँ साउदी अरेबिया पछि एउटा ठुलो राष्ट्र हो। अहिले साउदी अरेबियाको दबदबा छ मिडल इस्टमा, अरबमा भने। त्यसपछि चाहिँ इरान अर्को भने त्यो पनि साउदी अरेब त अमेरिकासँग छँदैछ, इरान पनि हुन्छ। अनि त्यहाँ त्यो तेलको ठुलो कुरा छ, प्राकृतिक साधन स्रोतको धेरै कुरा छ। अनि सारा अरबको तेलको चाहिँ त्यही बाटोबाट चाहिँ अफ्रिका र एसिया युरोपतिर पुग्छन् होइन। त्यो समुद्र मार्ग जो छ नि, यी सबै कुरामा चाहिँ अमेरिकनको प्रभाव बढ्छ, व्यापार सहजीकरण हुन्छ। अमेरिकालाई त एउटा सामरिक रूप दृष्टिकोणले त महत्त्वपूर्ण ठाउँ हो नि त।
भनेपछि अब तत्काल इरानले रिटालिएट गर्छ कि गर्दैन होला त?
अब छिटपुट रूपमा अमेरिकामाथि त त्यति आएको छैन, इजरायलमाथि त गरिरहेको छ, तर उसले गरेको त्यसको प्रतिकार जो गर्छ नि, प्रतिआक्रामक, त्यसको कुनै अर्थ छैन।
अमेरिकामाथि त केही पनि हुनेवाला छैन होइन?
केही अर्थ छैन।
अर्थ छैन। इजरायलमाथि गर्ने मात्रै हो। अब इजरायलमाथि कम्मर भाँचिसकेको छ, अब कति गर्न सक्छ र? अब धेरै ठुलो एट्याक नगर्ला। अब पाकिस्तानलाई अब सँग जसलाई आश थियो इरानलाई चाहिँ पाकिस्तानले एटम बम दिन्छ कि भन्ने, पाकिस्तानले दिने सम्भावना पनि छैन। उसले अस्ति चाहिँ असिम मुनिर गएर चाहिँ के अरे मैले अब आफ्नो आवश्यकता पऱ्यो भने चाहिँ गल्फ वार फेरि हुने भयो भने आफ्नो चाहिँ बेस क्याम्प आफ्नो चाहिँ हवाई मार्ग प्रयोग गर्न दिने सहमति भएको होला ट्रम्पसँग होइन। त्यसले गर्दा त्यो पनि अब पाकिस्तान पनि पुरानै अमेरिकन कोल्टामा गइसक्यो।
पाकिस्तान अमेरिकन पोल्टामा गइसक्यो, भारत चुक्क बोल्न सक्दैन बिचरा होइन, के गर्ने?
भारतलाई अहिले आफ्नो सन्तुलित विदेश नीति मिलाउन गाह्रो छ। उतो इजरायलसँग पनि एकदम नयाँ विकास भएको, एकदम नयाँ सहयोगी सैन्य सहयोगी हतियार भनौँ सहयोगी राष्ट्र हो। त्यो पनि इजरायलको पक्ष विपक्षमा जान सक्दैन। इरानसँग पुरानो सम्बन्ध चाहिँ व्यापारिक धेरै ठुलो कारोबार छ, त्यसले गर्दा इरानलाई पनि चिराउन चाहँदैन। ऊ सन्तुलित विदेश नीतिको खोजीमा छ भारत। कति सफल हुन्छ त्यसो हेर्न बाँकी छ। यो भारतको लागि अहिले प्रतीक्षाको घडी छ एकदम। मोदीको चाहिँ प्रतीक्षा हो, भारतले कति छ यो मिडल इस्टमा छ
विश्वगुरु भन्थे बिचरा, लुरु लुरु परेर हेरिरहनु परेको छैन,
होइन। अहिले त जे भए पनि उनले यति सन्तुलन राख्न सके त्यही नै मोदीको सफलता हो। अहिलेसम्म कतै नखोलेर
खोइ पत्याएन। ऊ मुनिरा लगेर व्हाइट हाउसमा त्यस्तो उ गर्यो होइन।
होइन, त्यतिखेर पनि होइन, त्यतिखेर पनि मोदीलाई पनि त के अरे अमेरिका क्यानाडाबाट आउनु भन्दाखेरि अहिले ओडिसामा प्रोग्राम छ, म अहिले आउनु सक्दिनँ भनेर भनेको कुरा त मोदीले नि यहाँ भाषणमै भने।
अब पाकिस्तानलाई आतङ्कवादी भन्ने करार गरेको थियो, अब त्यही आतङ्कवादी भनेका मान्छेलाई
त्यसले गर्दाखेरि अब यसो छ, अब कति पत्याउने भन्दा पनि अब पाकिस्तान पनि अब भारतपछिको अर्को शक्ति भएको हुनाले पहिला अमेरिकन ग्रुपमै थियो, अमेरिकनहरूको एउटा सहयोगी राष्ट्र थियो, बिचमा अलिकति चाइनातिर धेरै ढल्कियो भनेर अमेरिकाले भारत आफै आइहाल्छ भनेर अहिले हवाई मार्ग प्रयोग गरेर अब पाकिस्तानको चाहिँ अब पाकिस्तान र इरानको त बोर्डर जो सीमा जोडिएको हुनाले इरानमा प्रवेश गर्ने त आधार त पाकिस्तान हो नि त, बेस क्याम्प त।
अब मोदीको भाषण कति पत्याउने भन्ने कुरा।
त्यसले गर्दा पाकिस्तानलाई उसले चाहिँ आफ्नो प्रभावमा राख्न खोजेको हो।
ल हस्, thank you very much.
ल नमस्ते।